आफैबाट सुरुवात। यहाँ उहाँले बोरी रोप्नु भएको थियो, हटाउँदै हुनुहुन्छ, हेर्नुहोस् त। होइन, परिवर्तन आफैबाट हो। लु
परिवर्तन हुँदैछ, 70 वर्षमा परिवर्तन भयो।
हुँदैछ हुँदैछ। अब परिवर्तन भन्ने कुरा ढिलो चाँडो जहिले पनि हुनु जरुरी छ, होइन?
यीबाट सुरुवात हो।
हो। अनि ल हेर्नुहोस् त, मैले यहाँ चाहिँ नि अनि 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 छोरा नातिले केही सिक्ने हो कि होइन त?
अनि 70 वर्ष पुग्ने वृद्धले यस्तो गर्नु खोज्छ भने अरू युवाले चाहिँ के गर्नुपर्ने रहेछ? यो नमुना हो,
हो हो हो। यसरी चाहिँ नि उहाँले यहाँ मिटरै बोरी रोप्नु भएको थियो बाटोनिर। अब हामीले बाटो सफा गर्ने भएपछि उहाँले यो हटाएर फाल्दै हुनुहुन्छ। सबै हामीले धेरै सफाइ गर्दैछौँ।
सबैको लागि नमुना हो यो।
ल यो काइदा चाहिँ है त। होइन, हामी आफैले गरेन भने त कसैले गर्ने रहेछ? गर्नु कसको भर, पर्नु कसको भर, होइन? गर्नु कसको आश, पर्नु कसको अब भर। त्यही कारणले गर्दाखेरि चाहिँ यति मात्रै गर्दाखेरि पनि के हो त, हाम्रो एउटा सामाजिक सद्भाव पनि अब भनौँ न बलियो भयो। अर्को कारण के हुनुहुन्छ भने एक ठाउँ भेलै नभएर काम नगरेको के समाज, होइन? आफू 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 एक्लो एक्लो समाज हो त भएन नि। अब यसरी सँगै बसेर काम गर्यो भने चिनजान बढ्यो, सम्बन्ध बढ्यो, हार गुहार हुन्छ, सरसहयोग हुन्छ। ल है गर्दाखेरि तल्लो छेउदेखि माथिल्लो छेउसम्म एकजुट भएर मान्छे उठ्छ। यसरी चाहिँ अब म एक्लैले भने यो कहिले सक्ने, होइन? धेरै अब जातबाट पसिना निस्किन्छ म एक्लैले भने। तर हामी एक एक गरेर यहाँ निस्केपछि हेर्नु त बाटो कस्तो भइरहेको छ। यसरी चाहिँ विकास हुन्छ, यसरी चाहिँ परिवर्तन हुन्छ, यसरी सफा हुन्छ, नगरे हुँदैन। ल हेर्नुहोस्, यो हो सन्देश। ल सबैजनाले आफ्नो आफ्नो बाटोको सफा गरौँ, सधैँ गरौँ, सरसफाइ गरौँ। अनि फोहोर व्यवस्थापन चाहिँ सबैले उचित गरौँ। कुहिने नकुहिने छुटाएर हामी आफैले घर वरिपरि गऱ्यो भने, सबैले गऱ्यो भने त्यसै पनि सिङ्गो सहर सफा सुन्दर रमणीय, ल है त, स्वच्छ हुन्छ, वातावरण स्वच्छ हुन्छ। ल धन्यवाद, धन्यवाद। हेलो नमस्ते, गुड मर्निङ, जय श्रमदान, जय बाटो सरसफाइ। ल हामी चाहिँ यहाँनिर हाम्रो खेरुवाको चाहिँ लेटाङ 5मा यहाँनिर नमुना मार्ग छ, शिक्षा विकासदेखि अलतलतिर। यो नमुना मार्गलाई चाहिँ आज हामी सरसफाइ गर्दैछौँ हाम्रो छरछिमेकीहरू मिलेर। यो बिचमा बाटो छ, यो त्रिवेणी मार्गदेखि उत्तरतिर अनि शान्ति मार्गदेखि चाहिँ नि दक्षिणतिरको एउटा बाटो छ, जहाँ चाहिँ नि ब्याज र एक्सेप्टको घर पनि त्यता पर्छ। ल यहाँ मासतिर चाहिँ नि अनि हामी यहाँ आज सरसफाइ गर्दैछौँ। अब तपाईँहरूले पनि आफ्नो आफ्नो एरियामा गर्नु पऱ्यो है। अब चाहिँ नि स्वतन्त्र नागरिक समाज कहिले आइपुग्छ आइपुग्छ तपाईँहरूको आँगनतिर। अब तपाईँहरू आँगनतिर त गर्दै गर्नु पऱ्यो। अहिले हामी बजार केन्द्रित छौँ। ल बाटो कस्तो हुन्छ होइन हेर्दैछौँ है त। अब लास्टमा यहाँबाट सुरु भएको छ, यति हुँदैछ, आउने क्रम जारी छ साथीहरू, छरछिमेकीहरू, आफन्तहरू। ल ठिक छ।
बाटो नचलेकोमा नि यो ठुलै छ बाटो, यो नचलेकोमा।
हजुर यताउता न त्यो न के अरे कोदालो नपरेकोमा होइन त, फरुवा। त्यो ट्र्याक्टरले जोत्दाखेरि चाहिँ त्यो अलिअलि बाटो कमालो गरिदिँदो रहेछ डिल, अनि फरुवा हान्नु सजिलो। हरेक खेतीमा अलि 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 गर्दा त बाटो त एक दुई चपरी एक दुई चपरी गर्दै कहाँ पुग्दो रहेछ हेर्नु। धमाधम भइरहेछ हाम्रो यहाँ बाटो सरसफाइ, आधा पनि भएको छैन यो अझै। ल ल साथी हो, जारी छ जारी छ बाटो सरसफाइ कम्ता निस्किएको छैन। आम्मामामामा। ल हेर्नुहोस्, हर्क साम्पाङ माइक पनि यहाँ छ, यहाँ बस्तीलाई जग्गाको बिहान।
अनि हो त नि, झन् राम्रो हुन्छ नि त नि।
लु यहाँ यस्तो थुप्रो थुप्रो निस्किरहेको छैन, थुप्रो फोहोर त आमामामा, झारी घाँस। अब चाहिँ केही होला जस्तो थियो, अब माथि पुऱ्याउन आँट्यो। कार्यक्रममा यहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ आइदिनु भएको लागि धेरै धेरै धन्यवाद। अब हेर्नुहोस्, यसरी नै सबैजनाले आफ्नो घर अगाडिको बाटो सफा गर्ने भने होइन पुरै सिङ्गो नगर। अब गर्नु के यहाँनिर, अब यहाँ बाटै सकिहालेछ, यताबाट खनेको छ उताबाट खनेको छ है। अब चाहिँ नै अब बाटो बन्द गरेर के गर्नु, हेलिकप्टर चाहिँ अब चार्टर गरेर आउनुपर्ने हो कि बारी खन्नुलाई। अब यो तरिकाले हेर्नुहोस् त, 12 फुटको बाटो अब 8 फुट पनि लगभग लगभग छैन। हेर्नुहोस् गर्नु के यो तरिकाले चाहिँ है, आफैले बुझ्नुपर्छ है, बाटो चाहिँ क्लियर गर्नुपर्छ बाटो। मौसम पनि हेर्दा हेर्दै शीतल भयो जम्मा यहाँ। ल सट्ट जारी छ, अब सक्नु आँट्यो सक्नु आँट्यो। ल फाइनल रिभ्यू गरौँ है त एकपटक तल यो माथिसम्म सरसफाइ कार्यक्रम आज। माथि चाहिँ अब एउटा होम पाइपको जरुरी छ, त्यसपछि यो बाटो फोहोर दोहोर गर्नमा सहज हुन्छ। ल हेरौँ है त, आज कति झाडी फाडियो घाँस जति सबै यहाँको झ्यास पात पत्रिका यहाँ चाहिँ घाँस काट्ने भन्नुभएर छोडिदिएको, उहाँले आफैले काट्नुहुन्छ। यसरी चाहिँ नि यति बाटो लगभग 1 किलोमिटर बाटो आज बिहानै काम कुरो क्लियर, सरसफाइ तमाम होइन। ए मेरो कोलाको घाँस पनि त्यहीँ रहेछ। ए यस्तो यस्तो गाडी थियो यस्तो। यो चाहिँ नि अब सुकेपछि डढाउनुलाई, व्यापक बनाउनुलाई हामीले यसरी चाहिँ कार्यक्रम। ल यता घाँस अलिकति काट्ने भन्नु भएर छोडिदिएको है। दामी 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 भ्यू। ए झ्यासमा दबाई पनि लाउनु पर्ला जस्तो लाग्यो गरेपछि। Prayush going to ready school. ल यति हो आजको कार्यक्रम यहाँ। सट्ट यो त्रिवेणी मार्ग हैट, कहाँ गयो साइकल? त्रिवेणी मार्ग। अघि मैले यो नमुना मार्ग भनेको थिएँ सुरुमा चाहिँ, यो जुनकिरी मार्ग हो, जुनकिरी मार्ग। नमुना मार्ग चाहिँ पर क्याम्पस टोलामा छ। सट्ट ल हेर्नुहोस्, यति बाटो चाहिँ आज हामीले गाउँ छिमेक सबैजना मिलेर चाहिँ श्रम मार्फत सरसफाइ गरियो। धन्यवाद। यसरी नै सबैजनाले आफ्नो गर्नु होला है त।